भ्रष्टाचारको अखाडा भनेको सुदूरपश्चिम प्रदेश सरकार। किनभने पैसा नदिकन कुनै काम हुँदैन। हामीले जाने कोल्ड स्टोरको लागि हामीले प्रपोजल गर्यौं, 1.5 बिघा जग्गा किन्यौं र प्रदेश सरकारले 5 करोड बजेट विनियोजन गर्यो, 10 करोड नवजीवनले हाल्छ भन्दाखेरि 1 करोड घुस मागियो। त्यसको प्रत्यक्षदर्शी म छु, कहाँ गएर भन्नुपर्छ म भन्छु। नम्बर 1, अहिले बड्डी केदारमा संसारको सबैभन्दा धनी मान्छे एलन मस्क अमेरिकाको र नेपालको सफ्टवेयरको सबैभन्दा ठुलो मान्छे यहाँ आइसकेपछि, त्यो अन्तर्क्रियामा आइसकेपछि यहाँको जाने धार्मिक पर्यटकीय स्थल बड्डी केदार भनेर गयौँ। म सोमबारको दिन उहाँलाई लगेर बिहान 5 बजे म बड्डी केदार गएँ। त्यहाँबाट फर्केर आउँदाखेरि केन्द्र सरकारले 9 महिना अगाडि 9 करोड रुपियाँ बजेट हालेको छ, 1 करोडको पनि काम भएको छैन। त्यहाँ जति सिँढीहरू बनाएको छ सबै उखडेर गएको छ। त्यसैले के छ भने हामीलाई चामल ढुवानीको लागि जाने गएको वर्ष अनुदानको लागि एउटा गाडी दिन्छु भन्यो, त्यो गाडी बजेट फ्रिज गरियो। गएको वर्ष 5 करोड रुपियाँ जाने बजेट बनाइयो कोल्ड स्टोरको लागि, त्यो बजेट फ्रिज गरियो। कमिसन दिएपछि काम हुने, कमिसन नदिए काम नहुने, त्यस्ता हजारौं उदाहरणहरू छन्। र नवजीवन सहकारी 50 सालमा स्थापना भएको 1 रुपियाँ पनि अनुदान पाएको छैन। तर यहाँका झोलामा रहेका जो सहकारीहरू छन् उनले पैसा दिएका छन्, अनुदान पाएका छन्। 50वटा उदाहरण, ज्वलन्त उदाहरण म दिन सक्छु। उदयदेव सहकारी संस्था महेन्द्रमा छ, उनले चामलको प्लान्ट हाल्यो, 39 लाख प्रदेश सरकारले दिएको छ, उनीहरूले 20 लाख मात्र पाए, 19 लाखको प्रक्रियागत मिलाए। त्यो कागजी प्रक्रियागत मिल्ने हो भनेपछि यो प्रदेश सरकारको काम के छ?